त खुट्टा तानी हाल्छन्,
पतेला र चिया पसल घोडा काट्न थाल्छन्।
एउटाको प्रगतिमा अर्को कहाँ चल्छ।
यो पाराले अब देश खै कसरी चल्छ?
राई बेली राई बेली राई बेली, सबै गर्छन् खुसी अनि समृद्धिका कुरा।
जनताका सपना खै कहिले हुन्छन् पुरा?
शिक्षा स्वास्थ्य सडक सदन जताततै झेल्छ।
मन्दिर पार्टी खलेर राजनीतिकै खेल छ।
लोभी पापी अपराधी भ्रष्टाचार झेली, मौका मिले चौका हान्ने यो कस्तो राई बेली राई बेली राई बेली राई बेली।
ल बोलै पो सकेछ यो त, के हो तै भन्नु भएन।
आउनु सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको कार्यक्रम।
ओ सिकाटे भाइ, के हो चौरमा एक्लै एक्लै उफ्रिरहेको छौ त, के हो खुस्क्यो के हो?
मान्छेले यहाँ कति खतरा टिकटक बनाइरहेको थिए, बिच बिचमा फ्याट्ट छिर्देर टिकटक बिगार्दैन। के तालको मान्छे होला यार, मास्टर हो कि के हो? मान्छे कति राम्रो टिकटक बनाइरहेको थियो, बिचमा फुत्त छिर्देर बिगार्दिएर
तै यस्तो नौटङ्की गरेर नि हुन्छ? चाहिने चाहिने कुरा पो गर्नुपर्छ, यस्ता नचाहिने नचाहिने कुरा गरेर हुन्छ? भन्नु भएन।
भयो नि त। अब हाम्रो मुलुकलाई समृद्धतिर लाने भनेको यही टिकटकले मात्र हो कि जस्तो लाग्छ। भएभरको युवा युवती बुढाखाडा बाआमा छोरा नाति सबै यही टिकटकमा झुन्डिया छन्। कम खतरा भएको थियो। ल ल फुत्त बिजा छिर्देर बिगार्देर
तै
अब हाम्रो मुलुकलाई समृद्धतिर लाने यही टिकटक हो जस्तो लागिरहेको मलाई अहिलेको माहौल हेर्दा।
तै यस्ता नौटङ्कीले देशको विकास हुन्छ? अब के गर्नु, भन्नु मिलेन।
किन नमिल्नु, उडेर घुमेर एक एक किक हान्न मन छ यही मास्टरको नाकको डाँडी भाँचिने गरी भन्ने डायलग बोलेर अब यहाँ टिकटक बनाउनु पर्छ जस्तो लागिरहेको मलाई। भाइरल नभए त हुँदै हुँदैन।
होइन नानी हो, के हो यो दिउँसो दिउँसो के गर्दैछ तिमीहरू यो चौर चौरमा?
यस्तो राम्रो टिकटक बनाइरहेको बेलामा बिचमा फुत्त छिरेर कस्तो तालको मान्छे होला के?
तै के हो यो टिकटक भने? टिकटक भने चाहिँ टिकटक भने हा
रियालिटी भन्दा नौटङ्की बेसी।
के गर्छ यसले? खाना दिन्छ कि लाउन दिन्छ? खुरुक्क घर गएर पढेर नबसेर यता जिउ मर्का छ उता जिउ मर्का छ, यहाँ भनेको छ त्यहाँ भनेको छ, काम छैन केही छैन। तै
ओइ रेसिका सुन त, मैले सरको त दामी टिकटक हान्दै नि।
खोइ हेरौँ त।
टिकटक भनेको छ, टिकटक भनेको छ, के हो यो टिकटक भने?
रियालिटी भन्दा नौटङ्की बेसी।
के गर्छ यसले? खाना दिन्छ कि लाउन दिन्छ?
पोस्ट गरिदिउँ।
सर रिसाउने पो हो कि?
रिसाए रिसाउँछन्, पोस्ट गरेर सरलाई भाइरल गरिदिउँ।
ल गर्दै त्यसो भए मैले 1 लाख मेरै तर्फबाट।
रातो टिका निधारमा टलक्क टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार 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 हो। रातो टिका निधारमा कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार।
टिकटक बनाउँदा त खतरा मजा आउँदो रहेछ है ब्रोहरू।
त्यही त भने कति रमाइलो टिकटक भने मलाई त थाहै थिएन के।
कति अलग राला यिनीहरू कुरुक्क टिकटक बनाइसकेपछि अपलोड गर्नु, कति फलोवर्स आयो, कति थम्प हाने, कतिले लप्प गरे हेर्नु छैन। राम्रो राम्रो बनाएर हाले त हल्ला मात्रै गर्छन् यिनीहरू। शङ्कर उमा शङ्कर।
यत्र मान्छेहरू एकैपटक मानसिक अवस्था गुमाए क्या हो यिनीहरूले? धतुरो सधुरो खाएर होला कि शिवरात्रि पनि आएको छैन। खै यिनीहरूको पारा चाहिँ ठिक लागेन है।
के हो मेयर साहब पुरा टोलाइरहनु भएको छ त?
ल हेर्नु न हाम्रा गाउँका दाजुभाइका पारा यहाँ हेर्नु न मास्टर साहब, हाम्रा गाउँका मान्छेले सबै मानसिक सन्तुलन गुमाए जस्तो छ, एकैचोटि गाउँ खाली गर्ला जस्तो छ यिनीहरू।
मेयर साहब पनि के का गाउँ खाली हुनु नि, यी सब टिकटक बनाएर बसेका, यी काम छैन केही छैन।
अहिले के हो यो तपाईँहरूको पारा? यो सधैँ एक ठाउँ जम्मा भएको छ, पुरा टिकटक बनाएको छ, टिकटक बनायो हिँडेको छ बौला जस्तो, के हो यो पारा? यस्तो नि हुन्छ कहीँ?
युवा स्वरोजगार हो नि कृष्ण सर, यो पुस माघमा केही कामै छैन, टिकटक बनाए बस्यो।
त्यही त नि किन सर, मेयर साहब हजुरसँग एउटा टिकटक बनाउनु पर्यो, आउनुहोस् न, भाइरल भइन्छ कि न म।
चुप लाग्नुहोस् तपाईँहरू। केटाहरू हल्लिएछ, हिँडेछ, काम भएन भनेछ, सरकारलाई गाली गरेछ। हुन्छ नि 10-20 वटा गमाला ल्याउनु, तरकारी रोप्नु, कमसेकम आफ्नो निर्वाह त चल्छ। यता गऱ्यो उता गऱ्यो, सरकारलाई गाली गरियो।
गाली गर्नु त परिगयो नि, गर्छु भनेर काम नगर्नेलाई के पूजा गर्नु त पूजा।
पूजा त गर्नुपर्छ त, सबै काम एकैचोटि कहाँ हुन्छ त, बिस्तारै बिस्तारै भइहाल्छ।
कस्तो बिस्तार बिस्तार भने नि, मैले जितेँ भने पुरै नगरपालिकाभरि वाइफाई फ्री गरिदिन्छु भने होइन, यहाँ डाटाबाट टिकटक चलाउन साह्रै गाह्रो भयो, मर्नु भएन।
मैले भनेको पनि हो र गरिदिएको पनि छु।
गरिदिएको छु रे, खोइ कहाँ चाहिँ गरिदिनु भयो मेयर साहब फ्री वाइफाई?
त्यही त।
के का त्यही त नि, नगरपालिकामा फ्री वाइफाई राखिदिउँला भनेको थिएँ, राखिदिइहालेको छु। आउनुहोस् तपाईँ पनि फ्रीमा वाइफाई चलाउनुहोस्, बस्नुहोस्। ल म लागेँ अहिले।
तै त्यस्तो नि हुन्छ भन्नु मिलेन। टिकटक बनाएको छ, टिकटक बनाएको छ, के हो यो टिकटक भने?
रियालिटी भन्दा नौटङ्की बेसी।
के गर्छ यो टिकटकले? जहिले यता जिउ मर्काएको छ, उता यहाँ गरेको छ, न यसले खानु दिन्छ न लाउनु दिन्छ। तेरो त यसले म यो भाल्लेको कसम क्या, मास्टर साहबले त खतरा टिकटक हान्दैछ नि त फेरि।
त्यही त भने नि, हाम्रो सर पनि टिकटकको त किरै रहेछन् नि।
अब यो हाम्रो सरलाई छ नि पुरै भाइरल बनाउनु पर्छ क्या। म छ नि my story भन्नेमा हाल्छु क्या आज।
हाल्नु त परेको नि, हाम्रो सरलाई भाइरल गर्नु परेन।
त्यही त भनेको। ल जाउँ, अरूलाई पनि भन्नुपर्छ।
कुन चाहिँले साग डढाएर मरेछ भने? ला आफैले पो डढाएर मरेछु नि, यो टिकटकले पनि मर्नु पर्यो नि।
होइन, के डढा हो यस्तो? कहाँ गएको थियौ तिमी?
तल भाँडा माझ्न लागेको थिएँ, त्यही भएर सबै डढेछ त।
अस्तिदेखिको भाँडा जुठा त्यत्तिकै देखिरहेको छु।
हो र? ला म के गर्नु लागेको छु त, तरकारी नै डढ्ने गरी? बुढो
हजुर।
तल जानु न, दुई तिनवटा भाँडा माझेर लिएर आउनु न।
होइन, कृष्ण सर आउने बेला हुन लागिसक्यो, अनि लाज हुँदैन र भाँडा माझेर लिएर आउँदा देख्यो भने के भन्छन् नि?
अहिले ढिला गर्नुभयो भने चाहिँ कृष्ण सर आउनुहुन्छ के, जानु न बरु छिटो।
होइन, आइसक्न लाग्नुभयो।
जानु न छिटो के।
ल ल हुन्छ, जान्छु।
के हो बुद्धिजीवी, पुरै भाँडा त आफै मान्न थालिएछ त, के हो?
कहाँ भाँडा माझ्नु नि कृष्ण सर, यहाँ टिकटक बनाइरहेको छु, हजुर पनि फुत्त छिरेर यहाँ टिकटकै बिग्रियो। जाउँ हिँड्नु पर्यो खाना खानालाई।
हो सर, टिकटक।
खालि टिकटक भनेको छ, टिकटक भनेको छ, कसैको दिमाग यो ठाउँमा छैन। म त पागल भइसकेँ यो टिकटकको शब्द सुन्दा सुन्दै। कस्तो साग साग डढे जस्तो गर्न छ नि त यहाँ, के हो यो?
कृष्ण सरलाई माउरी मन पर्थ्यो कि पर्दैन थियो?
अब ढिँडाको भए त मन पर्थ्यो, पहिला खाइन्थ्यो। यो भातको माउरी चाहिँ मन पर्दैन मलाई।
अनि तरकारीको नि?
तरकारीको नचाहिने कुरा गर्नु त तरकारी पनि केही माउरी हुन्छ?
हाम्रोमा त सागको पनि माउरी हुन्छ।
तै तरकारीमा नि माउरी लाउने गरी पकाउने भनेपछि त कस्तो होला तरकारी? अलिकति झिम्स्यो भने त कस्तो हुन्छ तरकारी, खानु नआउने हुन्छ।
मिलाएर खानुपर्छ सर, आँखा देखिन्छ, साग त झन् खानै पर्ने चिज हो नि सर।
त्यसो हो भने म यो सागको तरकारी चाहिँ खान्न, मलाई दाल साल अचार के छ त्यो चाहिँ ल्याउनु, म अरू चाहिँ त्यो तरकारी चाहिँ खान्न।
बरु एउटा प्याज भए चाहिँ कप्प टोकेर खानुहुन्थ्यो।
एउटा प्याज ट्वाप्प टोक्ने छ त त्यहाँ, हेर त,
एउटा त रहेछ ल्याउने हो र।
काटेर ल्याउ न।
ए पर्दैन पर्दैन काट्न, म सिँगै टोकिहाल्छु नि।
आमामामामा, सिँगै टोक्न सकिहाल्छु नि रे प्याज, त्यही पनि हामी जस्तो नेपालीले। भयो सर भयो। अब यसैले भन्छन् नि सर, स्वादे जिब्रो अल्छी तिक्रो। हाम्रो देश नि कृष्ण सर अहिलेको जस्तै गरी विकास हुँदै गयो भने नि अबको 2-4 वर्षमा प्याज खान होइन कृष्ण सर, सुँघ्न पनि पाइँदैन। अब भए भरका युवा जति खाडीमा, अलिअलि भएका जति गाडीमा, अनि कसले गर्नु र खेती किसान र अनि प्याज खान पाउने कृष्ण सर? यो हेर्ने अनि खाना खाने है कृष्ण सर। 3-4 महिना भइसक्यो प्याज नकिनेको।
साग यसरी डराउनुहुन्न, उहाँ फेरि बारीमा सबै सागको पातभरि खरानी बस्छ। पहिला खाना खाऊँ न।
ए हाम्रो कृष्ण सरको पनि टिकटक आएछ नि त यहाँ।
रियालिटी भन्दा नौटंकी बेसी।
खोइ खोइ हेरौँ।
रियालिटी भन्दा नौटंकी बेसी।
ल भो भो, यी बदमासहरूले मलाई बर्बाद गरेछ नि टिकटकमा हालेर।
सर
अर्कालाई मात्र गाली गर्दै हिँड्नुहुन्थ्यो नि खुबै, टिकटक टिकटक भन्दै आफ्नो पनि त रहेछ नि टिकटक त।
ल भाइ, अब धेरै पिर नगर, पाल्या थियो मरो, सकेछ भने फेरि अर्को किनौला, अब धेरै चिन्ता चाहिँ नलिऊ।
अब अर्को त कहाँबाट किन्न सक्ने कृष्ण सर? अब 90,000 तिरेर ल्याएको गाई मरिगयो कृष्ण सर, अब अर्को त कहाँबाट किन्न सक्ने, पैसा पनि त हुनु पर्यो।
बिमा गर्नु भएको थियो कि थिएन? बिमा गर्नु भएको भए तर अलिअलि राहत मिल्थ्यो।
त्यही त है।
बिमा त गरेको छु, 60,000 त आउँछ।
90,000 ल्याएको गाई 60,000 आउँछ, 30,000 ऋण, मर्नु भएन।
त्यही भयो नि राहत हुन्छ नि। अब सबै खाडालाई हाल्न पऱ्यो भए त चित्त बुझाउनु पर्थ्यो।
त्यही त भने है।
ल ल, मलाई चाहिँ हतार छ, अब लागि काम सकिहाल्यो, किन बस्नु यहाँ, जाउँ हिँड खड्का।
ल अब हामी पनि लाग्यौँ त्यसो भए, अब पिर नमान बस।
हामी पनि लाग्यौँ है।
देखिस् मेरो गर्लफ्रेन्ड।
ला भाले, तेरो प्रेमिका त गइ त बन्टुसँग, देखिस्?
हेर कुखुरे, यो बन्ठु हो कि लन्ठु हो, आज मेरो हातबाट मर्छ बुझिस्।
मलाई पनि एक दिन शोक मनाउनु त मन लागेको थियो नि।
यो कपाल हेरेर कुरा गर के कुखुरे, तँलाई दुःख पर्दा मैले सहयोग गरेको छुइनँ र?
गर्नु त गरेको छैन।
अन्त के हेरिरहेको छस् त, जान खुरुक्क।
जबरजस्ती नगर भाले, के जबरजस्ती गरिरहे? प प प भाले, म आइडिया लाउँछु। ल आइज, यहाँ आइज आइज आइज। म यसलाई गुडाउँछु, तँ बिस्तारै घचड है।
ए म घचेट्ने?
अँ
थुक्क यो त सुल्टो ला।
जे भए नि हुन्छ छोड आइज।
छिटो गर छिटो, मास्टर आउँछ।
कसो यो कताबाट बटार्ने हो यो?
हिँड हिँड हिँड, छिटो हिँड्न, लडाउला सही।
लड्दैन के?
कता हो यो थिच्ने?
छिटो हिँड, घचेट्छु म।
ओए सुन्न, स्टार भएन अहिले त मास्टर आउँछ, तलसम्म घचर त
छिटो हिँड, मास्टर आउँछ अहिले। ल हिँड हिँड हिँड, लड्लास् कि फेरि।
लड्दैन। पढ्न पढ हो, बिस्तारै बिस्तारै।
ओइ राम्रोसँग मिसन पुरा गरेर आइज नि फेरि।
कहाँको मेरो मोटरसाइकल?
रोक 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 रोक।
ओए हट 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 भने हट हट। तेरिका
कसैले नचढे बाइक चढेछ यही कुकुरेले। होइन मार साहब, सुवा सुवा फुवा गर्दै कता दौडिनु भएको?
होइन, मेरो मोटरसाइकल हरायो भने यसो कति देख्नु भएको छ तपाईँले?
होइन तपाईँ मोटरसाइकल गोठालो सम्झिनु भयो क्या हो मलाई?
यसो देखाएको छ कि भनेर पो भने त नि, गोठाला भने त मैले।
होइन मार साहब, एउटा मोटरसाइकल चाहिँ यता गयो जस्तो लागेको छ है मोटरसाइकल।
हो? ए ल पढ्नुहोस् है त।
हो मार साहब, हस् हस्।
कस्तो, कता अड्क्यो यो खुट्टो? हे तेरिका, कोही त आइरहेन नि। यो भालेले नि कस्ता फसा फसा,
बाँचे संसार देखिन्छ भन्थे हो रहेछ। के हो यो? होइन हो कुखुरी बाजे, के हो यो? मोटरसाइकललाई लभ गरिरहेछ, के हो यो?
अरू कसैले त देखा छैन नि।
छैन छैन, उठाइदिन्छु म।
आया आया
उठ्नु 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 उठ्नु, ल छोडिदिनु, अड्यो। खुट्टालाई केही भयो कि? चलाउन जान्नेले किन ल्यायो होला यत्रो मोटरसाइकल?
हेत्तेरिका, यसो सिक्नु पर्यो भनेर लिए, गाह्रो होला जस्तो छ खड्का। तैँले बरु यो तँलाई चलाउन नि आउँछ हुन्छ पनि, मैले त जानिनँ हो।
अनि यो कति पर्छ यो मोटरसाइकल? खासै त रिकन्डिसनमा सस्तो पाइन्छ है। म त आफै कारोबार गरेर हिँडेको मान्छे, अब यो बाटो बाटा लडा मोटरसाइकल त थोरै पैसा त पाउने होला नि।
अब तँ खड्कालाई के भन्नु, आफ्नै गाउँको मान्छे, यसो मिलाएर मलाई यसो 20-25 हजार रुपियाँ दिए भइहाल्छ नि, धेरै दिन पर्दैन क्या खड्का। लैजा तैँ लैजा, मैले जान्दिनँ जस्तो।
हुन्छ नि त, हुन्छ। 20,000 दिन्छु, खोइ साँचो ल्याऊ।
साँचो त छैन हो, कता गएछ कता।
मेरो मोटरसाइकल यहाँ होइन, के हो यो? मेरो मोटरसाइकल कहाँबाट आयो यहाँ? किन लिएर आयो यहाँ? एकछिन यसो जङ्गल पस्या थिएँ त स्वाट्टै मोटरसाइकल चोरेर हिँडेर यिनीहरूलाई।
ल अरे खड्काले पनि ला यो हेलमेट ला,
होइन कुरो के हो मलाई पो
हेलमेट मलाई भिराएर चोरीको मोटरसाइकल किन्दे मलाई। ल मर्नु भएन, म चोरीको मोटरसाइकल किन्ने जस्तो देखिन्छ। ल हेर्नु मास्टर साहब, यसको ताल, म चाहिँ हिँडेँ। ल यस्तोको कुरा सुनेर कहिले साँचो लाग्छ?
होइन के भन्छन्?
तै अर्काको मोटरसाइकल लिएर यहाँ मैले त यी खड्कालाई त सोझो साझो इमान्दार होला भने त मेरो मोटरसाइकल एकछिन राखेको त चोरेर हिँडेछन्। काम छैन काज छैन। यिनी त झन् सोझो देखाएको थिएँ त, यिनी त झन् अर्का मोटरसाइकल एकछिन टोइलेट गएको थियो लु त, काम छैन काज छैन।
मेयर साहब नमस्कार।
नमस्कार नमस्कार सिगरेट भाइ, के कामले पाल्नुभयो? धेरै समयपछि आउनुभयो त मेरो कार्यालय।
खासै काम त थिएन मेयर साहब, त्यहाँ वडा कार्यालयतिर एउटा सानो सिफारिस बनाउनु पर्ने थियो आएको। वडा अध्यक्षज्यू पनि हुनुहुँदो रहेछ, सचिवज्यू पनि हुनुहुँदो रहेछ। अनि अब आफ्नो गाउँठाउँको मान्छे तपाईँलाई काम अराउँ कि भनेर आएको मेयर साहब। हेर्नु न, मेरो गाई मर्यो, त्यो गाई मरेको सिफारिस बनाउनु पर्ने, त्यति चाहिँ त्यो सिफारिस बनाएर हजुरले ल्याइदिनु पर्यो मेयर साहब।
सिफारिस त बन्छ भाइ, कागजपत्र नि मिलाउनु पर्छ। अनि के गाईको इन्सुरेन्स गरेछ सिगरेट भाइले?
अँ गरेको थियो मेयर साहब।
ल राम्रै भएछ भाइ। भाइको एउटा नागरिकताको फोटोकपी र 1500 छोडेर जानुहोस्। म वडा सचिवलाई फोन गरेर भनिदिन्छु तुरन्त यो काम गर्नको लागि।
1500 चाहिँ के को नि मेयर साहब?
ल भाइ, हाम्रो वडाको अहिले दस्तुर लाग्छ नि भाइ, भाइले यो जानकारी छैन र?
1500 लाग्छ मेयर साहब।
लाग्छ नि भाइ।
फलानाले पालेको गाई फलानु मितिमा मरेको हो भनेर सिफारिस बनाइदिन सुद्धा 1500-1500 लाग्छ।
60-70 हजारको भाइको क्लेम हुन्छ, 1500 त नगरपालिकालाई खर्च तिर्नै पर्यो नि।
90,000 तिरेर ल्याएको गाई दुध बेचौँला अनि पैसा तिरौँला भनेर ल्याएको, आगोलाई गाई आफ्नो हुन्छ भन्ने सोच थियो। के गर्नु, दैवले मैमाथि वज्रपात हान्यो, गाई मर्यो। बिमाबाट जम्मा 60,000 आउँछ मेयर साहब, 30,000 त म घाटामै छु। म यत्रो घाटामा हुँदा मेरो स्थानीय सरकारले मलाई केही सहयोग गर्न चाहिँ सक्दैन मेयर साहब। त्यसको बदलामा उल्टो 1500 लिन पर्ने। यही गाई ल्याएपछि पैसा तिर्न सकिँदैन भनेर रिसाएर बुढी माइत गयो। करिब करिब सम्बन्ध विच्छेद जस्तै भएको छ मेयर साहब। अब हजुरले पनि यसो भन्नुहुन्छ, ठिकै छ,
नगरपालिकाको नियम हो भाइ, मैले के गर्न सक्छु र यसमा?
ठिकै छ मेयर साहब। अब हजुरहरूको नगरपालिकाकै नियम हो भने मेरो भन्नु केही छैन, तर चुनावको बेलामा त गाउँ गाउँमा सिंह दरबार पठाउँछु भन्थे, कतै मैले गल्ती सुनेन, यो दरबार चाहिँ हटाएर सिंह मात्र पठाउँछु भनेर रहेछन् कि क्या हो? अहिले हजुरहरूको यो काम गर्ने शैली पारा देख्दा त मलाई त्यस्तै लागेको छ मेयर साहब। ठिकै छ, मलाई यो सिफारिसको 1500 तिर्नुभन्दा 60,000 माया मार्न चाहिँ मेरो मन खुसी हुन्छ कि जस्तो लाग्यो मेयर साहब। ठिकै छ, म अहिले लागेँ मेयर साहब, मेरो लागि सिफारिसको दुःख गर्नु परेन है तपाईँले, मेरो सिफारिस चाहिँदैन।
कता हामीले यो नियम त उल्टो बनाइरहेको छैन भने यो भाइको कुरो सुन्दा त चसम मन खाने कुरा गरेर गयो त यी भाइले।
लोभी पापी